सबैमा सादर नमस्कार। 25% शिक्षक बढुवाको एकाइ 11 शैक्षणिक प्रक्रियासँग सम्बन्धित विषय लिएर उपस्थित भइसकेका छौँ। यस खण्डमा विभिन्न 8वटा उपशीर्षकहरू रहेका छन्। शिक्षण विधिहरूको छनौटका आधार एवं शिक्षक र विद्यार्थी केन्द्रित शिक्षण विधिहरूको उपयुक्त प्रयोग भन्ने पहिलो, बालक केन्द्रित शिक्षण प्रक्रियासँग सम्बन्धित दोस्रो, समालोचनात्मक चिन्तन anticipation, building knowledge and consolidation मोडलको प्रयोगसँग सम्बन्धित तेस्रो, सिकाइ उपलब्धि सुधारका तरिकाहरूसँग सम्बन्धित चौथो, विद्यार्थी उपलब्धि सुधार योजना निर्माण प्रक्रिया र कार्यान्वयन पाँचौँ, उपचारात्मक शिक्षणसँग सम्बन्धित छैठौँ, शैक्षणिक सामग्रीको निर्माण र सङ्कलन प्रयोग सम्बन्धी सातौँ, कक्षा शिक्षण र सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी आठौँ विषयवस्तु यस खण्डमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यस खण्डबाट आउन सक्ने विभिन्न विषयगत प्रश्नहरू यस तपसिल बमोजिम हुन सक्छन्। यस्तै किसिमका प्रश्नहरू चाहिँ यस एकाइबाट विषयगत प्रश्नको रूपमा सोध्ने गरेको छ। शिक्षण विधिहरूको छनौटका आधार के के हुन सक्छन्? शिक्षक र विद्यार्थी केन्द्रित शिक्षण विधिहरूको परिचय, उदाहरण र उपयुक्त हुने आधार प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न। बालक केन्द्रित शिक्षण प्रक्रिया भन्नाले के बुझिन्छ? नेपालमा बालक केन्द्रित शिक्षणको विद्यमान अवस्था उल्लेख गर्दै देखिएका समस्या र यसको प्रयोगका उपायहरू सुझाउनुहोस् भन्ने प्रश्न। शिक्षण सिकाइमा समालोचनात्मक चिन्तन भन्नाले के बुझिन्छ? अर्थात् शिक्षकले शिक्षणका क्रममा एबिसी को प्रयोग कसरी गर्न सक्छ भन्ने प्रश्न। विद्यार्थीको सिकाइ उपलब्धि सुधारका तरिकाहरूको विषयमा प्रश्न। विद्यार्थीको सिकाइ उपलब्धि सुधार योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूको स्पष्ट खाका सहितको कुरा। शिक्षामा उपचारात्मक चिन्तनको, माफ गर्नुहोला, शिक्षामा उपचारात्मक शिक्षणको महत्त्व र आवश्यकता केलाउनुहोस् र नेपालमा उपचारात्मक शिक्षणको विद्यमान अवस्था के कस्तो छ भन्ने विषयमा प्रश्न। शैक्षणिक सामग्रीको उपादेयता, तिनको प्रयोग र तिनको महत्त्व सम्बन्धी प्रश्न। कक्षा शिक्षण र सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी प्रश्न अथवा कुनै नमुना एक दैनिक पाठ योजना बनाउनुहोस् भन्ने खाले प्रश्न चाहिँ यसबाट आउन सक्ने विषयगत प्रश्नहरू रहेका छन्। यस खण्डबाट सम्भावित केही वस्तुगत प्रश्नहरू हामीले लिएर उपस्थित भइसकेका छौँ। यिनीहरूलाई म यहाँ तपाईँलाई सरस्वती देखाउन र केही व्याख्यात्मक टिप्पणी गर्न चाहन्छु। शिक्षकले शिक्षण विधि चयन गर्दा के को आधारमा गर्छ त? विद्यार्थीको आवश्यकता, पाठको उद्देश्य र उपलब्ध स्रोत साधनको आधार। विद्यार्थी केन्द्रित विधि मुख्यतः कुनमा केन्द्रित हुन्छ? विद्यार्थीको सक्रिय सहभागितामा भन्ने उत्तर रहेको छ। शिक्षण विधि चयन गर्दा मुख्य आधार सिकाइको लक्ष्यलाई लिइन्छ, सिकाइको उद्देश्यलाई लिइन्छ। विद्यार्थी केन्द्रित विधिको उदाहरण तल दिएका मध्ये कुन हो त भन्दा समूह परियोजना कार्य। शिक्षकले कुन आधारमा प्रयोगयोग्य विधि चयन गर्छ त भन्दा सामग्री स्रोतको आधारमा, समय र वातावरणको आधारमा, विद्यार्थीको पठन स्तरको आधारमा भन्दाखेरि सबै उपयुक्त भन्न सकियो। विद्यार्थी केन्द्रित शिक्षण विधिको प्रमुख फाइदा के हो त? विद्यार्थीहरू आफै सक्रिय र विषयवस्तुमा आत्मनिर्भर हुन्छन् विषय भन्ने सन्दर्भ रह्यो। बालक केन्द्रित शिक्षण प्रक्रियाको बारेमा हामी अब दोस्रो खण्डमा दिन चाहन्छौँ। बालक केन्द्रित शिक्षण प्रक्रिया भन्नाले के बुझिन्छ त? विद्यार्थीलाई शिक्षण सिकाइको केन्द्रमा राख्ने प्रक्रिया भनेर बुझ्नु पर्यो हामीले। बालक केन्द्रित शिक्षणमा शिक्षकको भूमिका चाहिँ सहजकर्ताको रूपमा रहन्छ, मार्गदर्शकको रूपमा रहन्छ। नेपालमा बालक केन्द्रित शिक्षणको विद्यमान अवस्था नीतिगत रूपमा स्वीकार भए पनि व्यवहारमा चाहिँ एकदमै सीमित अवस्थामा छ भन्ने कुरा रहेको छ। र दिएका मध्ये बालक केन्द्रित शिक्षणको प्रमुख समस्या चाहिँ के हो त? तालिम प्राप्त शिक्षक र शिक्षकमा सो सम्बन्धी सिपको अभाव भन्ने प्रश्न रहेको छ। बालक केन्द्रित शिक्षणमा विद्यार्थीको भूमिका चाहिँ के हुन्छ त? दिएका क्रियाहरूमा सक्रिय रूपमा सहभागी हुने। निम्नलिखित कुन विधि बालक केन्द्रित शिक्षणसँग विधि छ सम्बन्धित छ भन्ने कुरा आयो। व्याख्यान हो कि रटान विधि हो कि फिजिकल पनिसमेन्ट हो कि परियोजना प्रोजेक्ट वर्क हो भन्ने कुरा आयो। परियोजना विधि भन्नु पर्यो हामीले।
बालक केन्द्रित शिक्षण प्रयोगमा ठुलो कक्षा आकार किन समस्याको रूपमा रहेको भन्ने कुरा रहेको छ। व्यक्तिगत ध्यान दिन गाह्रो हुने भएकोले भन्ने उत्तर रहेको छ। बाल केन्द्रित शिक्षण सफल बनाउन कुन उपाय प्रभावकारी हुन्छ भन्ने प्रश्न रहेको छ। निरन्तर मूल्याङ्कन प्रणालीको प्रयोग भन्ने कुरा रहेको छ। बाल केन्द्रित शिक्षणले विद्यार्थीमा के को विकास गर्छ त? आत्मविश्वासको विकास गर्छ, सृजनशीलताको विकास गर्छ, समस्या समाधान सिपको विकास गर्छ भन्ने उत्तर रहेको छ। बाल केन्द्रित शिक्षण विस्तारका लागि कसको भूमिका महत्त्वपूर्ण रहेको छ भन्छ? शिक्षक, विद्यालय, अभिभावक र नीति निर्माताहरूको भन्ने उत्तर रहेको छ। अब त्यसो भए हामीले एबिसी मोडलसँग जान चाहन्छौँ। समालोचना चिन्तनसँग सम्बन्धित अध्याय। एबिसी मोडलको उपयोग कहाँ गरिन्छ त? व्यवहार परिवर्तन र परामर्शमा भन्ने उत्तर रहेको छ। समालोचनात्मक चिन्तनको मुख्य उद्देश्य सुनेपछि तुरन्तै स्वीकार गर्नु हो वा प्रमाण खोजेर निर्णय गर्नु हो भन्ने अर्थमा चाहिँ प्रमाण खोजेर निर्णय गर्नु हो। यहाँ भएका उत्तरमध्ये सबैभन्दा उपयुक्त उत्तरलाई हामीले लिएका छौँ। एबिसी मोडलले के सिकाउँछ त? हाम्रो सोचले भावनात्मक प्रतिक्रिया र व्यवहार निर्णय गर्छ भन्ने मान्यता राख्छ त। समालोचनात्मक चिन्तनले विद्यार्थीलाई कस्तो बनाउँछ त? तार्किक र समस्या समाधान गर्न सक्ने बनाउँछ। समालोचनात्मक चिन्तन सिकाउन शिक्षकले के गर्नुपर्छ? प्रश्न सोध्न प्रोत्साहित गर्ने गर्नुपर्छ भन्ने रहेको छ। एबिसी मोडलको मुख्य लक्ष्य सोच परिवर्तन मार्फत विवादको व्यवस्थापन। भावनात्मक प्रतिक्रिया कसरी बदल्न सकिन्छ? विश्वास परिवर्तन गरेर। क्रिटिकल थटको प्रमुख उद्देश्य के हो त? प्रमाण, तर्क र विश्लेषणका आधारमा सोच्नु। एबिसीमा ए को अर्थ के हो त? ए को अर्थ हो एन्टिसिपेसन, बी को अर्थ हो बिल्डिङ अथवा बिल्डिङ नलेज भन्नुपर्छ हामीले यसमा। आज हामीले नलेज पनि भनेर बुझौँ। अनि सी को अर्थ के हो त भन्दाखेरि कन्सोलिडेसन। एबिसी कुन शिक्षा प्रदर्शन सिद्धान्तसँग मेल खान्छ भन्दाखेरि कन्स्ट्रक्टिभिस्ट लर्निङ थ्योरीसँग। सिकाइ उपलब्धि सुधारका तरिकाहरू भन्ने अर्को चौथो रहेको छ। यसमा सिकाइलाई शैक्षणिक सामग्री निर्माणको मुख्य उद्देश्य के हो भन्ने प्रश्न रहेको छ। सिकाइलाई सरल र प्रभावकारी बनाउने। शैक्षणिक सामग्री प्रयोग गर्दा विद्यार्थीलाई के लाभ हुन्छ भन्ने रहेको छ। बुझाइ स्पष्ट, ध्यान केन्द्रित सक्रिय सिकाइ। शैक्षणिक सामग्री निर्माणमा कुन आधार मुख्य रहन्छ भन्ने छ। सिकाइ लक्ष्य र विद्यार्थी आवश्यकता। शैक्षणिक सामग्रीका प्रमुख प्रकारहरू के के हुन् भन्ने रहेको छ। दृश्य, श्रव्य दृश्य र प्रयोगात्मक डिजिटल। शैक्षणिक सामग्री निर्माणमा कुन कुन कुराहरू आधार लिइन्छ भन्ने सिकाइ लक्ष्य र विद्यार्थी आवश्यकता। शैक्षणिक सामग्रीका प्रमुख प्रकारहरू के के हुन् भन्दा दृश्य, श्रव्य दृश्य, प्रयोगात्मक र डिजिटल। दृश्य सामग्रीको उदाहरण चार्ट, पोस्टर, चित्र। अनि श्रव्य दृश्य सामग्री कुन हो भन्छ भिडियो, अडियो, प्रोजेक्टर आदिहरू श्रव्य दृश्य सामग्रीका रूपमा रहन्छन्। शैक्षणिक सामग्री निर्माणमा विद्यार्थीको भूमिका के रहन्छ भन्छ आवश्यकताको पहिचान र प्रतिक्रिया दिने कार्य। शिक्षकले सामग्री प्रयोग गर्दा मुख्य रूपमा कुन भूमिका गर्दछ भन्दा मार्गदर्शकको रूपमा राख्छ। सामग्री निर्माण गर्दा कुन कुरा विचार गर्नुपर्छ? प्रयोगयोग्य हुनुपर्छ सामग्री, सरल हुनुपर्छ, सुरक्षित हुनुपर्छ र दिगो प्रयोग हुने खाले हुनुपर्छ। शैक्षणिक सामग्री प्रयोगको मुख्य फाइदा के हो त? सिकाइ रुचिपूर्ण, स्पष्ट र दीर्घकालीन हुनुपर्दछ। आइसिटी सामग्री प्रयोगको प्रमुख उद्देश्य के हो? अन्तर्क्रियात्मक र अनुभवजन्य सिकाइ। शैक्षणिक सामग्री प्रयोग गर्दा मूल्याङ्कन कसरी गरिन्छ? गतिविधि, परियोजना, प्रश्नोत्तर र प्रस्तुति। शैक्षणिक सामग्री निर्माणले शिक्षकलाई के मद्दत गर्छ? स्पष्ट व्याख्यान, सक्रिय कक्षा सञ्चालन र विद्यार्थी संलग्न। सामग्री प्रयोगमा समस्या के हुन सक्छ? स्रोत अभाव, समय अभाव, आइसिटी पहुँचको कमीका कुराहरू। सामग्रीको प्रभावकारिता सुनिश्चित कसरी गर्ने? विद्यार्थी प्रतिक्रिया र मूल्याङ्कन मार्फत। शैक्षणिक सामग्री प्रयोग गर्दा विद्यार्थीको सिकाइमा के विकास हुन्छ? समझदारी, आलोचनात्मक सोच, समस्या समाधान क्षमता। शैक्षिक सामग्री प्रयोग गर्दा शिक्षकले कुन रणनीति अपनाउनुपर्छ? सक्रिय प्रयोगको रणनीति, उदाहरणको रणनीति, अभ्यास, अन्तर्क्रिया आदि। समग्रमा शैक्षणिक सामग्री निर्माण र प्रयोगको मुख्य उद्देश्य के हो त? सिकाइलाई थप प्रभावकारी र रुचिपूर्ण बनाउने र सिकाइ दीर्घकालीन बनाउने भन्ने। हामी विद्यार्थी उपलब्धि सुधार योजना निर्माण प्रक्रिया र कार्यान्वयनसँग सम्बन्धित केही प्रश्नहरू राख्न चाहन्छौँ।
विद्यार्थी सिकाइ उपलब्धि योजना मुख्य रूपमा के हो त? विद्यार्थीको सिकाइ लक्ष्य सुधारको योजना। योजना निर्माणको पहिलो चरण के हो त? आवश्यकताको पहिचान। योजनाको पहिलो चरण के हो? विद्यार्थीलाई योजना। योजना कार्यान्वयनको पहिलो चरण के हो त? विद्यार्थीलाई योजना र लक्ष्यबारे बुझाउने। अर्को उपशीर्षक रहेको छ उपचारात्मक शिक्षण अवधारणा, विद्यमान अवस्था र यसको समुचित प्रयोग। उपचारात्मक शिक्षण कुन समूहमा बढी प्रभावकारी हुन्छ? सानो समूहमा वा व्यक्तिगत स्तरमा। उपचारात्मक शिक्षण कहिले सञ्चालन हुन्छ त? मुख्य कक्षा समय बाहेक वा आवश्यकता अनुसार। उपचारात्मक शिक्षणमा शिक्षकको प्रमुख भूमिका के हो त? मार्गदर्शकको रूपमा वा सहायकको रूपमा। उपचारात्मक शिक्षणमा विद्यार्थीको भूमिका के हुन्छ? सक्रिय सहभागी वा अभ्यास गर्ने भन्ने। उपचारात्मक शिक्षणको मुख्य आधार के हो? विद्यार्थीको कमजोरी र आवश्यकतामा आधारित योजना। उपचारात्मक शिक्षणमा प्रयोग हुने विधि के के हुन्? अभ्यास, उदाहरण, प्रश्नोत्तर आदि। उपचारात्मक शिक्षणको मूल्याङ्कन कसरी गरिन्छ? बारम्बार परीक्षण, फिडब्याक र प्रगति मापन। विद्यमान अवस्थामा उपचारात्मक शिक्षणमा मुख्य चुनौती के हो? शिक्षक तालिम र स्रोतको कमी। उपचारात्मक शिक्षणमा अभिभावकको भूमिका के हुन्छ त? घरमा अभ्यास गराउने, सहयोग सुनिश्चित गरिदिने। उपचारात्मक शिक्षणले विद्यार्थीमा के कस्तो विकास गर्दछ? आत्मविश्वासको विकास गर्दछ, समस्या समाधानको क्षमताको विकास गर्दछ, सिकाइमा सुधार ल्याउँछ। उपचारात्मक शिक्षणको मुख्य उद्देश्य के हो? सिकाइमा देखेको कमजोरीहरू सुधार गर्ने। उपचारात्मक शिक्षण भन्नाले के बुझिन्छ? सिकाइ कठिनाइ भएका विद्यार्थीका लागि विशेष शिक्षण। उपचारात्मक शिक्षण किन आवश्यक हुन्छ? व्यक्तिगत सिकाइ आवश्यकता पुरा गर्न। निम्नमध्ये कुन उपचारात्मक शिक्षणको महत्त्व हो? सिकाइ उपलब्धि सुधार गर्नु। उपचारात्मक शिक्षण कुन विद्यार्थीका लागि बढी उपयुक्त मानिन्छ? सिकाइमा पछाडि परेका विद्यार्थीहरूको लागि। उपचारात्मक शिक्षणका प्रकारमध्ये कुन सही हो? व्यक्तिगत उपचारात्मक शिक्षण। अनि उपचारात्मक समूह उपचारात्मक शिक्षण के हो भन्ने अर्को प्रश्न रहेको छ। समान समस्या भएका विद्यार्थीलाई एउटै समूहमा राखेर सिकाउने अथवा गर्ने भन्ने प्रसङ्ग रह्यो। उपचारात्मक शिक्षणमा कुन विधि बढी प्रभावकारी मानिन्छ भन्ने, विद्यार्थी केन्द्रित विधि भन्ने उत्तरलाई सही राख्यौँ हामीले। व्याख्यान विधिलाई पनि मानिएन। अनि घोक्ने विधि, रटान विधि भन्छौँ हामी, त्यो पनि मानिएन। दण्ड विधिलाई मान्ने कुरै भएन। उपचार शिक्षण सफल बनाउन सबैभन्दा पहिला के गर्नुपर्छ त? सम्बन्धित विद्यार्थीको कमजोरीको क्षेत्र पहिचान गर्नु पर्यो। उपचारात्मक शिक्षणले विद्यार्थीमा के को विकास गर्छ त? आत्मविश्वासको भन्ने कुरा आयो। शैक्षणिक सामग्री निर्माण, सङ्कलन र प्रयोग भन्ने अर्को रहेको छ। शैक्षणिक सामग्री भन्नाले के बुझिन्छ भन्दा शिक्षण सिकाइलाई सहज बनाउने विभिन्न साधनहरू। शैक्षणिक सामग्री निर्माणको मुख्य उद्देश्य के हो त? सिकाइलाई रोचक र प्रभावकारी बनाउने। शैक्षणिक सामग्री निर्माण गर्दा सबैभन्दा पहिला के गरिन्छ त? विद्यार्थीको स्तर र आवश्यकतालाई महसुस गरिन्छ। दिएका मध्ये शैक्षिक सामग्री निर्माणका गुणहरूमा के के हुन् त? आकर्षण हुनुपर्छ, सरल हुनुपर्छ, उपयोगी हुनुपर्छ भन्ने कुरा। स्थानीय स्रोतबाट सङ्कलन गर्न सकिने शैक्षिक सामग्री के हुन् त? ढुङ्गा, माटो, पात, काठ आदि इत्यादि। शैक्षणिक सामग्री सङ्कलन गर्दा कुन पक्षमा ध्यान दिने? सामग्रीको उपयुक्तता र सामग्री सुरक्षित हुनु पर्यो। शैक्षणिक सामग्री प्रयोग गर्दा शिक्षकको भूमिका के हुने त? सामग्रीलाई उद्देश्य अनुसार प्रयोग गराउने। कुन अवस्थामा शैक्षणिक सामग्रीको प्रयोग बढी हुन्छ त? उद्देश्य स्पष्ट भएको बेलामा। शैक्षणिक सामग्रीको प्रयोगले विद्यार्थीमा के विश्वास गर्छ, के विकास गर्छ भन्दा सक्रियता र सिकाइमा रुचि। कुन शैक्षणिक सामग्रीको सही प्रयोग हो त दिएका मध्ये? विषय र स्तर अनुसारको। अनि अन्तिम खण्ड कक्षा शिक्षण र सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भन्ने रहेको छ। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको भन्नाले के बुझिन्छ भन्दा सूचना सङ्कलन, प्रशोधन र आदान प्रदान गर्ने प्रविधि। कक्षा शिक्षणमा आइसिटी प्रयोगको मुख्य उद्देश्य के हो त? सिकाइलाई प्रभावकारी र रोचक बनाउने। निम्नमध्ये कुन आइसिटी उपकरण कक्षामा प्रयोग गर्दा हुन्छ? कम्प्युटर, प्रोजेक्टर, स्मार्ट बोर्डहरू। आइसिटी उपकरण भनेको साथै black board, chart paper, copy कलम यिनीहरू आइसिटी होइनन्, यिनीहरू साधारण उपकरणहरू परे। आइसिटी प्रयोगले विद्यार्थीमा कुन सिपको विकास गर्छ? आलोचनात्मक सोच र सृजनशीलता। कक्षा शिक्षणमा आइसिटी प्रयोग गर्दा शिक्षकको भूमिका के हुने त? मार्गदर्शक र सहयोगकर्ताको रूपमा। आइसिटी प्रयोगको प्रमुख फाइदा व्यक्तिगत सिकाइलाई प्रोत्साहन गर्ने हुँदा।
कक्षा शिक्षणमा आइसिटी प्रयोग गर्दा कुन कुरामा बढी ध्यान दिनुपर्छ? उद्देश्य अनुसार उपयुक्त प्रविधि चयन गर्ने। आइसिटी प्रयोगले समावेशी शिक्षामा कसरी सहयोग गर्छ? सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्दछ। निम्नमध्ये कुन आइसिटी आधारित सिकाइ विधि हो त? अनलाइन कक्षा र डिजिटल सामग्री। आइसिटी प्रयोगले शिक्षण सिकाइमा के सुधार ल्याउँछ? सिकाइ उपलब्धि र सहभागिता बढाउँछ। आइसिटीको मुख्य उद्देश्य सिकाइ प्रभावकारी, आकर्षक र अन्तर्क्रियात्मक बनाउने। आइसिटी प्रयोगले विद्यार्थीमा के को विकास गर्छ? सक्रियता, अनुभवजन्य सिकाइ, समस्या समाधान क्षमता। आइसिटी सामग्रीका उदाहरण भनेर projector, smart board, video, audio, online स्रोतहरू देखाइएको छ। आइसिटी प्रयोगले शिक्षकमा के फाइदा पुर्याउँछ? पाठ्ययोजना प्रभावकारी बनाउने, मूल्याङ्कन सहज गर्ने। आइसिटीको प्रयोगले गर्ने सिकाइ सुनिश्चितता, अन्तर्क्रियात्मक, सक्रिय र अनुभवजन्य सिकाइ। आइसिटी प्रयोगमा चुनौती, स्रोत अभाव, शिक्षक तालिमको कमी, समय व्यवस्थापन। आइसिटी प्रयोगले सिकाइमा समय व्यवस्थापन कसरी गर्छ त? डिजिटल सामग्री र अनलाइन स्रोत प्रयोग गरेर दक्षता बढाउँछ। आइसिटी प्रयोगमा विद्यार्थीको भूमिका के हुन्छ त? सक्रिय सहभागी हुन्छ विद्यार्थी, डिजिटल उपकरणको प्रयोग गर्छ, अभ्यास गर्छ। अनि आइसिटी प्रयोगले मूल्याङ्कनमा के योगदान गर्छ? अनलाइन क्विज, परियोजना प्रस्तुति, अन्तर्क्रियात्मक मूल्याङ्कन। कक्षा शिक्षणमा आइसिटी प्रयोगका प्रकारहरू के के हुन सक्छन्? दृश्य, श्रव्य, डिजिटल, अनलाइन स्रोत, सञ्चार उपकरण। आइसिटी प्रयोगमा शिक्षकको कुन रणनीति अपनाउनु पर्दछ? अन्तर्क्रियात्मक अभ्यास गराउने, समूह र व्यक्तिगत गतिविधि बढाउने। आइसिटी प्रयोगले कस्तो वातावरण सिर्जना गर्दछ? समावेशी, सहयोगी र अनुभवजन्य। आइसिटी प्रयोगको तयारीमा मुख्य आधार के हो त? स्रोत उपलब्धता, पाठ्यक्रमको लक्ष्य र विद्यार्थीको आवश्यकताको पहिचान। आइसिटी प्रयोगमा विद्यार्थी शिक्षकको लाभ के हो त? फाइदा के हो विद्यार्थीलाई, शिक्षकलाई? सक्रियता हुन्छ, अनुभवजन्य सिकाइ हुन्छ, समय र बचत, मूल्याङ्कन सजिलो हुन्छ। आइसिटी प्रयोगमा स्रोत अभाव समाधान के हो त? डिजिटल, स्थानीय वा सस्तो विकल्पको प्रयोग गर्ने। आइसिटी प्रयोगले सिकाइमा नवीनता कसरी ल्याउँछ? अनलाइन स्रोत, डिजिटल उपकरण र गतिविधिको माध्यमबाट। आइसिटी प्रयोग विद्यार्थीलाई के विकास गर्छ? आत्मनिर्भरता, समस्या समाधान र डिजिटल सदस्यता। र अन्तिम प्रश्नको रूपमा रहेको आइसिटी प्रयोगको समग्र लाभ के हो त? सिकाइ प्रभावकारी हुने, कक्षा रमाइलो हुने, अन्तर्क्रियात्मक र दीर्घकालीन सिकाइ हुने। यहाँहरूलाई हार्दिक धन्यवाद। यस एकाइ अन्तर्गतका विषयगत खण्डका प्रश्नहरूको जवाफ नमुना उत्तरको लागि यहाँहरूले यसै च्यानलको अर्को भिडियो हेर्न सक्नुहुनेछ। धन्यवाद।